हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ सब्जेक्ट लिएर आएछु। अब त्यो के हो भन्दाखेरि वेट लस है। तर हामीले चाहिँ खानपिन खाँदा गर्दा पनि हामीलाई कति वेट लस गरौँ जस्तो भइरहेको हुन्छ, तर वेट चाहिँ घटिरहेको हुँदैन भने यो भिडियो हजुरको लागि हो। जो अशक्त हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, घुम्न सक्नुहुन्न, तर जिउ चाहिँ झन् बसेर मोटाइरहेछ, कसरी घटाउने, अथवा घुँडाको ऊ छ, एक्सर्साइज गर्न सकिँदैन, हिँडेको रे पनि घुँडा दुख्ने, यस्तो प्रब्लमहरू हुन्छ होइन। त्यो हो भने यो भिडियो 100% हजुरलाई। अब नर्मल मान्छेहरूले पनि यसलाई चाहिँ अप्नाउनु त भए नै हुन्छ, धेरै नै घट्छ झन् होइन। यसको लागि हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ पहिला एउटा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् न प्लिज, नयाँ हुनुहुन्छ भने है। अब यसमा चाहिँ हजुरहरूले एउटा मेन कुरा चाहिँ के सोच्नुपर्छ भने हामीले सबैभन्दा पहिला चाहिँ पेटलाई सफा राख्नुपर्छ वेट लस गर्नको लागि। हेर्नुहोस्, मैले मेरो छोरीलाई स्कुल छोडेपछि, ड्रप गरेपछि म चाहिँ 2-3 घन्टा जिम जान्थेँ। मलाई लाग्दैन जिम गएर एक्सर्साइज गरेर मात्रै वेट घट्छ भने चाहिँ म मान्दिनँ। 70% चाहिँ हजुरले घरको आफ्नो रेगुलर हजुरको एक्टिभिटिज र खानाले गर्छ भने 30% मात्रै हजुरको एक्सर्साइजले हो, 100% एक्सर्साइजले गर्दैन, पसिना निस्किँदैमा हुँदैन है यो कुरा चाहिँ। तर मेरो अनुभव हो, मैले फास्टिङ गरिनँ कि डाइटिङ गरिनँ कि, अनि यहाँको त्यो प्याकेजहरू हुन्छ नि, ठुल्ठुलो प्याकेजहरू, यति दिनमा यति घट्ने, त्यो गरिनँ कि पैसा कति खर्च गरेँ, मेरो चाहिँ भएन होइन। अब हजुरको हुन पनि सक्छ, तर यो चाहिँ मेरो 100% हाम्रो किचनको सामानहरूबाट मैले भनिरहेको छु र नो साइड इफेक्ट मेरो चाहिँ घटेको हो। म 80 किलो थिएँ, अहिले म 60 किलो छु है। 60 किलो पनि म यति नै बस्ने, किनभने मेरो अहिले चाहिँ मेरो छोरी 22 वर्षकी छ। त्यो 22 वर्षको छोरीको आमा भन्न होस् न त भनेर मलाई धेरै दुब्लो मन पर्दैन, त्यो मैले अड्केको हो। हजुरलाई पनि धेरै नै घट्नु मन छ भने मेरो भिडियो स्किप नगरिकन हजुरले पुरै मेथड हेर्नुपर्छ। मैले बिच बिचमा टिप्सहरू भनेर आउँछु, त्यसलाई सबैलाई फलो गर्नुहोस्। 100मा 10, 20, 30 कति किलो घटाउनु खोज्नुहुन्छ त्यो सबै घट्छ, 100% घट्छ। खसीको मासु भुजा खाएर पनि म प्रष्ट भन्छु हजुरहरूलाई है। अब यसलाई खाने चाहिँ कसरी के गर्ने भन्दा फर्स्ट हजुर बिहान उठ्ने बित्तिकै चाहिँ एक ग्लास पानीमा हजुरहरूले एक चम्चा सिधे नुन र विदेशमा पिङ्क सल्ट पनि भन्छ, चिया चम्चाको एक चम्चा हालेर हाल्ने र कागती चाहिँ 5-6 ड्रप्स हाल्ने है, हालेर चलाउने र तातो चिया खा जस्तो गरेर सुरुप सुरुप हजुरले त्यो खाने। तर ब्लड प्रेसर हाई हुनेले चाहिँ यो नगर्नु होला है, यो नखानु होला। ब्लड प्रेसर हाई हुनेलाई पनि त घटाउनु त मन लाग्छ, के खाने त भन्दाखेरि हजुरहरूले चाहिँ राति सुत्नुभन्दा आधा घन्टा अगाडि के गर्ने भन्दा एक ग्लास पानीमा एक चम्चा इसबगोल हालेर हजुरहरूले चाहिँ चलाउने, त्यो चलाएर 10 मिनट छोडिदिनु होला। 10 मिनटपछि त्यो एक ग्लास खाएर हजुरहरू चाहिँ अनि बेडमा गएर सुत्ने होइन, आधी घन्टा अगाडि खाने, ठुलो चम्चाको एक चम्चा है, त्यो गर्नु होला। ब्लड प्रेसर हाई नभएकोहरूले चाहिँ यो चाहिँ मैले जुन सल्टवाला भनेको छु त्यो चाहिँ अर्ली मर्निङ उठ्ने बित्तिकै चियाको सट्टा हजुरहरूले त्यो खाने, त्यसले चाहिँ हजुरको पेटलाई सफा गरिदिन्छ है, गट क्लिन गरिदिन्छ। फर्स्ट त्यो मोस्ट निड छ है, कन्स्टिपेसन छ, पेट पहिला सफा नगरेर हजुरले संसारको औषधि, एक्सर्साइज, डाइट प्लान, फास्टिङ जे गरे पनि घट्दैन, फर्स्ट यो गर्नै पर्छ, यो गर्नु होला। त्यसपछि चाहिँ हजुरहरूले बेलुकै एक ग्लास पानीमा एक चम्चा चिया सिड, एक चम्चा फ्ल्याक्स सिड, हाम्रो फ्ल्याक्स सिड भनेको आलस है, सानो चम्चाको एक एक चम्चा हालेर चलाएर छोपिदिनुहोस् राति नै। बिहान उठेर खाना खानु आधा घन्टा अगाडि चाहिँ यसलाई चाहिँ हजुरहरूले एक चम्चा एप्पल साइडर भिनेगर के एप्पल भिनेगर एप्पल साइडर हाल्नुहोस्। एप्पल साइडर लिँदा भिनेगर भनेर त्यो व्हाइट लिने होइन, हजुरले लिँदा the mother भनेको एप्पल साइडर अर्ग्यानिक भनेको लिनु होला। त्यो चाहिँ वेट लसको लागि नै बनाएको हो, अर्ग्यानिक हो। यता चाहिँ त्यो सेतो यस्तो चाहिँ खानासानामा हाल्नलाई बनाएको हो, त्यो रिफाइन गरेको हो है।
अब यो तपाईहरुले खाना खानु आधी घण्टा अगाडि खानु होला। यो खाएपछि अब हजुरहरूले अलिकति डाइट प्लानलाई ध्यान दिनुपर्छ। के खानुहुन्छ हजुर? भुजा खाने गर्नुभएको छ, दाल भुजा तरकारी अचार मिलाएर खाने गर्नुभएको छ, खानुस् खानुस् है। तर त्यसलाई कसरी खाने हजुरले भन्दाखेरि भुजालाई यति लिनुस्, सानो कचौराको एक कचौरा लिनुस् है। अनिखेर जति तपाईहरुले खाने गर्नु त्यसको ठ्याक्कै आधी लिनुस्, आधी हजुरहरूले किनुवा हाल्नुस्, बुझ्नुभयो है। किनुवालाई पकाएर किनुवा आधी भुजा खानुस्, आधी त्यो खानुस्। अब भुजा छोड्न सक्छु भन्नेले डाइरेक्ट किन्नु, म अहिले भुजा खाँदिनँ। भुजा नखाएर हजुरले चाहिँ ऊ मात्रै खानुभयो, किनुवा मात्रै खानु, हजुरको बडी टोन हुन्छ, यो मासुहरू कसिन्छ अनि झुल्लिँदैन के। दुब्लाएपछि मान्छेको मासु झुल्लिन्छ नि, झुल्ले किन यो प्रोटिन हो, यसले हजुरको त्यसले चाहिँ त्यो किनुवाले चाहिँ हजुरहरूलाई जिउलाई टाइट गरिदिन्छ कि। जस्तो कि हामी एकदम मोटो भएपछि जिउ घट्दाखेरि हजुरको यस्तो छालाहरू झुल्लिन्छ के हो। त्यो नझुल्लाउनलाई के गर्ने त भन्दा त्यहाँ चाहिँ हाम्रो भएको खानाहरू बोसोहरू निस्क्यो, अब त्यहाँ केही छैन, त्यो भएर झुल्लिएको, त्यसलाई चाहिँ रिफिल गर्ने केले भन्दाखेरि वेट पनि घट्ने, अनिखेर हजुरको चाहिँ नझुल्लिने पनि। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि हजुरहरूले यो किनुवा खाने बानी गर्नु, भुजालाई हटाएर किनुवा खाने बानी गर्नु, त्यो हाई प्रोटिन हो। त्यो चाहिँ प्रोटिनले चाहिँ बोसो निकाल्दैन बोसोको ठाउँमा उ गएर बस्छ के, त्यसले गर्दा चाहिँ छालाहरू फेसहरू स्यागी हुने त्यस्तो हुँदैन है। त्यो भएर मिल्छ भने भुजा छोड्नु, किनुवा खानु, होइन भुजा खान मन लाग्छ भने चाहिँ आधा भुजा खानु, आधा किनुवा खानु। आफूले जन्मसिद्ध खाएको चाहिँ चट्ट छोड्न चाहिँ म सल्लाह दिन्न है। अब अर्को कुरा चाहिँ हजुरहरूले सुगर खाने बानी छ भने त्यो पनि स्वाट्टै निल गर्नु म भन्दिनँ। एक कप चाहिँ दिनमा चिनी हालेको खानुस्, तर सक्नुहुन्छ भने हजुरहरूले सक्खर हालेर खानुस्। मैले चाहिँ सुगर हालेर खान्थेँ, व्हाइट सुगर खाएँ, पछि ब्राउन सुगर खाएँ, त्यसपछि पनि मैले स्वाट्टै छोडेर मैले चाहिँ सक्खर हालेको खान थालेपछि मेरो वेटै बढेन, गुलियो पनि खान पाइयो, वेट पनि बढेन है। हजुरले दुध हालेको मजाले खाए हुन्छ एक टाइम। म चाहिँ बिहान चाहिँ ब्ल्याक टीहरू धेरै खान्छु होइन, अफिसमा अब टाढो हुन्छ अथवा काम गर्दा यसो खान मन लाग्छ। साँझमा अफिसबाट जब आउँछु नि अनिखेर एक कप मिल्क टी खान्छु के, सक्खर सक्खर हालेर, हाम्रो नेपाली नै प्रपर टी खान्छु, अदुवा सदुवा हालेर ल्वाङ सुकुन हालेर बनाएर खान्छु होइन। हजुर पनि त्यसरी खानु होला। हजुर नयाँ आउनु भएको छ भने एउटा like, share, comment, please subscribe गरिदिनु होला है, मलाई मोस्ट निड छ। त्यसपछि हजुरहरूले साँझमा एक कप चिया पनि खानुस् है। अब बेलुका चाहिँ हजुरहरूले के गर्नुहोस् भन्दाखेरि त्यो चिया खानु बिफोर चाहिँ हजुरले के गर्नुपर्छ भन्दा एक ग्लास पानीमा एप्पल साइडर भिनेगरलाई चाहिँ एक ग्लास पानीमा हाल्नुहोस्। तातो जिउ तपाईँको एकदम गर्मी छ भने चिसै पानीमा एप्पल साइडर भिनेगर हालेर खानु होला, किनभने मेरो जिउ गर्मी छ, मलाई त तातोमा हालेर खाने एकदम गर्मी गर्छ होइन। तपाईँहरूको जिउ ठन्डी छ भने मनतातो पानीमा एक चम्चा फेरि हालेर त्यो चिया खानुभन्दा अगाडि के खानु होला। अब रातिमा चाहिँ म के गर्छु भने हजुरलाई होइन मलाई त खाना नखाइ हुँदैन भन्नुहुन्छ भने चाहिँ म स्यालेड खान सल्लाह दिन्छु र मुसुरुको दाल, अरू दाल होइन, मुसुरोकै दालमा हजुरले अलिकति हिङ अदुवा कुटेर हाल्ने, यति अदुवा कुटेर हाल्ने होइन, आधी चम्चा हिङ हाल्ने। हिङ खाएर केही हुँदैन है। अब हाम्रो फेरि नेपालमा हिङ यो त्यो भन्ने चलन चाहिँ हुँदैन, हिङ खानु होला, ब्लोटिङ हुँदैन। हजुरले यो सबै अपनाउँदाखेरि पेट फुल्ने यस्तो हुन्छ कतिलाई हो, त्यसले चाहिँ हजुरलाई समन गरिदिन्छ, ब्लोटिङ हुन दिँदैन, पेट फुल्न दिँदैन, खानु होला मोस्ट निड। अदुवा एक चम्चा, चिया चम्चाको एक चम्चा अदुवा हाल्नु होला, पिनेको अदुवा, अनिखेर आधी चम्चा चाहिँ हिङ हाल्नु होला। र मुसुरुको दालमा कोरिएन्डर हाम्रो यो लिभ के धनियाँ, फ्रेस धनियाँलाई पाकेपछि हाल्ने, त्यसलाई चाहिँ हजुरहरूले दाल बनाउनुहोस् है। दाललाई हाम्रो नेपाली दाल, सादा दाल बनाउनुहोस्। त्यो दाल बनाएपछि राति एक बाउल चाहिँ त्यसमा धनियाँको पत्ता पाके बित्तिकै धनियाँको पत्ता हालेर चलाइदिनुहोस् र हजुरले चाहिँ एक चम्चा एक बाउल चाहिँ त्यो दाल सट्ट खाएर अनिखेर सुत्नुहोस् होइन। अब त्यति बेला सुत्ने यति गर्नुभयो भने हजुरहरूले मजाले घटाउनुहुन्छ। यदि यो मैले भनेको मेथडमा हजुरहरूले 5 दिन मन्डे टु फ्राइडेसम्म हजुरले चाहिँ ऊ खाइरहनु भएको छ, किनुवा खाइरहनु भएको छ भने स्याटरडे सन्डे चाहिँ हजुरहरूले दाल भात तरकारी अचार खसीको मासु दिउँसो है, बिहान या दिउँसो, हाम्रो यहाँ दिउँसो खाने चलन हुन्छ नेपालमा, टन्न खानुहोस्, टन्न। तपाईँलाई कति खान लाग्छ त्यसमा किनुवा पनि खानु पर्दैन, के पनि खानु पर्दैन, टन्न आफूलाई मन लाग्यो। अब विदेशमा बस्नेहरूलाई कसैलाई पिज्जा खान मन लाग्छ, त्यो दिन पिज्जा टन्न खानुहोस्, खानुहोस्, यो त्यो नभन्नु, किनभने हाम्रो शरीरलाई जिउ घटाउँदा 5 दिन तपाईँहरूले कन्ट्रोल गर्नुभयो भने 2 दिन चाहिँ न्युट्रिसन पुऱ्याइदिने के। त्यसरी घटेको जिउ चाहिँ हजुरको घटाउने बित्तिकै अनि अलिकति बाहिरको कहिलेकाहीँ स्वाट्ट खाए, म अब होलिडेहरू अलिक गइरहन्छु कि खाए मेरोको बढ्दैन, किनभने मेरो पिज्जा खाने पनि बानी भयो, खाना खाने पनि बानी भयो, गुलियो खाने पनि बानी भयो, बुझ्नुभयो नि। हाम्रो जिउलाई त्यो एडजस्ट हुने गरी गर्नुपर्छ। मलाई चाहिँ सबै त्यसरी मेरो यो अनुभव हो है, सबै त्यसरी गरेको हो मैले होइन। हजुरहरूले पनि त्यसरी गर्नुहोला। यसरी खानुभयो भने मजाले खानु, दिउँसो पनि अनिखेर बिहान टन्न त्यसरी दिउँसो अलिक कम खानु होला होइन नास्ता, बेलुका चाहिँ फेरि यही खानु होला, यही सुप। मुसुरुको दालले तपाईँलाई राति सुतेकोमा प्रोटिन हाई हुन्छ र त्यसले हजुरको जिउ चाहिँ एकदमै ट्रिट गर्ने काम गर्छ के रातभरि, मुसुरुकै दाल, अरू दाल होइन। त्यसरी हजुरहरूले गर्नुभयो भने हजुरको एकदम घट्छ। विदेशमा बस्ने हाम्रो साथीभाइहरू दिदीबहिनी हुनुहुन्छ भने हजुरहरूले बिहान ब्राउन ब्रेड, अब विदेशमा हुने हाम्रो दिदीबहिनीहरूले चाहिँ ब्राउन ब्रेड खानु होला होइन, व्हाइटको सट्टा। पास्ता खाने गर्नुभएको छ भने पास्ता खानुहोस्, दिउँसो खानुहोस्। अनिखेर पास्तामा चाहिँ चिज खानु मन लाग्यो भने मैले भनेको त्यो चिज खानु, मैले भनेको चिजलाई नपकाउनु, पास्ता पाकेपछि माथिबाट हाल्नु होला। पकाएपछि हजुरको 5 टाइम्स चाहिँ त्यो चाहिँ फ्याट कन्भर्ट भइदिन्छ कि, त्यो नपकाउँदा नै हजुरलाई खान चाहिँ जिउमा लाग्दैन, पकाएपछि हिटले गर्दा 5 टाइम्स चाहिँ त्यो चाहिँ फ्याटमा कन्भर्ट भइदिन्छ र त्यो जिउमा लाग्छ है। नपकाउनु होला, पाकेपछि माथिबाट सर्र तातो तातोमा हालेर चलाएर खाए हुन्छ। बेलुका हजुरले पनि यसरी नै दालको सुप खाएर सुत्नु होला। यति हजुरहरूले मैले भनेको मेथड गर्नुहोस्, हजुरहरूको 100,000% घट्छ। म घटेकै मान्छे हो, मैले यहाँ फोटो पनि राखिदिन्छु, मेरो मोटो फोटो र अहिले दुब्लाको फोटो पनि हजुरलाई हालिदिन्छु है। अर्को कुरा, प्रेग्नेन्ट वुमेनहरूले र रेगुलर औषधि खाइरहनु भएको छ हजुरहरूले भने डक्टरलाई सोधेर खानुहोला। हुन त यसको साइड इफेक्ट 100% छैन। प्रेग्नेन्ट वुमेनले चाहिँ नखानु, एप्पल साइडर भिनेगर त छुनै हुँदैन, सल्ट पनि त्यसरी खानै हुँदैन। हजुरले यो मेथडै नगर्नु, आफ्टर बेबी भएको 6 महिनापछि गर्नुहोला, अहिले चाहिँ गर्दै नगर्नु। तर ब्लड प्रेसर भएकोहरूले चाहिँ मतलब रेगुलर औषधि खाने हुन्छ नि, त्यस्तोहरूले चाहिँ एकचोटि डक्टरलाई यो यो छ म गर्नु मिल्छ भनेर सोधेर खानुहोला। हस्, हजुरलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला, मलाई मेरो प्रमोट गरिदिनु होला है। हस्,